दर्शकवृन्द नमस्कार, म अर्जुन तामाङ, च्छोरोल्पा संवाद श्रृङ्खलामा स्वागत छ। आज हामी च्छोरोल्पा श्रृङ्खला संवादको तेस्रो श्रृङ्खलामा छौँ। हामीसँग च्छोरोल्पा संवादका लागि दोलखा जिल्ला निर्माण व्यवसायी सङ्घका अध्यक्ष राजेश थापाजी हुनुहुन्छ। उहाँले पछिल्लो समय सोसल मिडियाहरू प्रयोग गरेर दोलखा जिल्लाको विभिन्न ठाउँको विशेष गरी पर्यटकीय, धार्मिक, सांस्कृतिक र दोलखालाई प्रमोसन गर्ने कार्य पनि त्यत्तिकै गरिरहनु भएको छ। उहाँको सोसल मिडियाको फलोवर्स पनि त्यत्तिकै राम्रो छ र उहाँले दोलखालाई कुन ढङ्गबाट प्रवर्धन गर्न सकिन्छ र कसरी प्रचार गर्न सकिन्छ भनेर उहाँले पछिल्लो समय आफ्नो व्यवसायभन्दा बाहिर रहेर पनि यो काम गरिरहनु भएको छ। अत्यन्तै गौरवको काम हो, प्रशंसनीय काम हो। दाइलाई च्छोरोल्पा संवादमा स्वागत छ।
हजुर, धन्यवाद।
च्छोरोल्पा संवाद कार्यक्रम कस्तो हुनुपर्छ र यसले के गर्नुपर्छ भन्ने तपाईँको सुझाव के छ?
अब यो यसको प्रश्नको लागि धन्यवाद छ। यो च्छोरोल्पा प्रमोटको लागि जुन यो मिडिया हाउसले गरेको छ यो एकदम सराहनीय कार्य छ। र अहिले तत्कालको लागि कुरा गर्दाखेरि धेरै अगाडि धेरै ओझेलमा परेको हो च्छोरोल्पा ताल र अहिले चाहिँ यो मिडिया लगायत विभिन्न सामाजिक सञ्जालले गर्दा त्यहाँको छुट्टै खालको एउटा चिनारी बनिसकेको छ र त्यसले हाम्रो दोलखा जिल्लालाई मात्र नभई नेपाललाई समेत विदेशी सामु चिनाउने एउटा कार्य पनि गरेको छ। र अब यहाँबाट भन्नै पर्दाखेरि च्छोरोल्पा ताल चाहिँ हामीले सानादेखि नै सुन्दै आएको थियो। त्यति बेला खासै पर्यटकहरू आउँछन्, एकादुई आउँछन् रे भन्ने सुनेको हो, तर प्रत्यक्ष अहिले चाहिँ के छ भने तपाईँको यो नेपालीहरूमा पनि आन्तरिक तथा बाह्य पर्यटकहरू, बाह्य भन्दा पनि आन्तरिक पर्यटक प्रवर्धनमा एकदम मिडियाले विशेष भूमिका खेलेको सबैलाई जगजाहेरै छ। र पछिल्लो क्रममा च्छोरोल्पा ट्रेकको लागि म्याक्सिमम चाप बढिराखेको हामीले पनि देखेको छ। हामी त्यो ठाउँमा कहिलेकाहीँ त्यो अप्पर तामाकोसीको हाइवे त्यो बाटो अप एन्ड डाउन गर्दाखेरि त्यहाँ यत्र तत्र छरिएर विभिन्न किसिमका मोटरसाइकल अरू सवारी साधनहरू कोही कुनामा च्यापेर कोही जङ्गलमा छिराएर राखेको छ। त्यहाँ हामीले ओर्लेर सोद्धाखेरि कहाँको हो त यो यत्रो सवारी साधन कहाँबाट आयो, जिल्लामा त सदरमुकाममै देख्न भन्दा धेरै छन् यहाँ भन्दाखेरि उहाँहरूको चाहिँ के छ भने यो चाहिँ आन्तरिक पर्यटक च्छोरोल्पा पदमार्गको लागि जाने पर्यटकले राखेको सवारी साधन भनेको छ। तर त्यो सवारी साधनको पनि त्यो ठाउँमा खासै उचित व्यवस्थापन देखिएन। कोही जङ्गलमा छोडेको छ, कोही घरको कुनामा राखेको छ। सुन्नमा आएको कतिपय घरहरूले सामान्य बाउन्ड्री गरेर सर्टेन पैसा लिन पनि लागेको छ भन्ने सुनेको छ, एक्चुअल देखेको होइन। तर त्यो कार्य राम्रो पनि होइन, त्यसलाई सुधार्नुपर्छ। त्यहाँ
जस्तो तपाईँले हिजो अस्ति भर्खरै मात्र छोरोल्पाको भिडियो सोसल मिडियामा र तपाईँको मल्टिमिडिया युट्युबमा पनि तपाईँले पोस्ट्याउनु भयो र तपाईँसँग जोडिएका धेरै साथीहरूले त्यो भिडियोको प्रशंसा पनि गर्नुभयो, हाम्रो चित्रदाई लगायतको टिमको। जस्तो तपाईँलाई यो प्रमोसनको पाटोमा चाहिँ कसरी ऊर्जा, यो उत्साह दोलखालाई चिनाउनका लागि त्यो छोरोल्पाकै सन्दर्भमा कुरा गर्नुपर्दा चाहिँ तपाईँलाई के लाग्छ?
अनि यो चाहिँ के छ भने म सोसल मिडियामा अलिक कमै भएको मान्छे, पछिल्लो चरणमा सोसल मिडियामा जस्तै युट्युब, टिकटक र यो फेसबुकको रिल्सहरूमा पनि अब आफ्नो पेसा त खासै निर्माण व्यवसाय हो, ल त्यो हुँदै गर्दा पनि अब दोलखा जिल्लालाई चाहिँ प्रमोट गर्नुपर्छ है। अब हामीले सोसल मिडियामा एउटा कुनामा बसेर, एउटा बन्द कोठामा बसेर, एउटा चिया पसलमा गफ गर्ने टाइममा यसो मोबाइल त एनी टाइम सबैले खेलाएको हुन्छ, त्यो समयमा साथीभाइहरूले अपलोड गरेको भिडियोहरूलाई मैले कतिपय भिडियोहरू मैले आफैले बनाएको पनि छ र कति धेरैजसो भिडियोहरू अरूको पर्सनली उसबाट तानेर उहाँहरूलाई क्रेडिट दिएर उहाँहरूको नाम मेन्सन गरेर त्यो अपलोड गर्दै गर्दा अब योभन्दा अगाडि मैले ठ्याक्कै छोरोल्पाकै कुरा गर्दा हाम्रो भाइहरू दुईजना स्पेसल ट्राभल गएको थियो, उनीहरूको भिडियो पनि अपलोड गरेँ। त्योभन्दा अगाडि मैले हाम्रो शर्मिला बुढाथोकी बहिनीको एउटा भिडियो बनाएर त राम्रो हेरेको, लगभग त्यो 70-75 हजारले हेऱ्यो होला त्यहाँ च्छोरोल्पा तालको। र मेरो उद्देश्य भनेको के हो भने समग्र दोलखा जिल्लामा भएका धार्मिक र रमणीय पर्यटक स्थलको चाहिँ पहिचान विश्व सामु दिलाउने र कमसेकम बाहिरको मान्छेले दोलखा जिल्लामा छिर्दै गर्दा चरीकोटमा बसिन्छ, कालिन्चोक बसिन्छ, आउँदाखेरि चरीकोट बसेर कालिन्चोक र दोलखा मात्रै हो त, यहाँ त आन्तरिक पर्यटक प्रवर्धन धेरै ठुलो रहेछ त, घुम्ने ठाउँहरू त्यहाँ पनि पुग्नुपर्छ। उहाँहरूले एक दिनको टाइम लिएर दोलखा जिल्ला भित्रिँदै गर्दाखेरि आन्तरिक पर्यटकहरूले कमसेकम 2 दिन 3 दिन चाहिँ दोलखा जिल्लाभित्र सदरमुकामै परेन, सिँगटी, जिरी बा यतापट्टि सैलुङ क्षेत्र छ, चारैतिर चाहिँ समय बिताउनु होस् भन्ने अभिसायले अभिमान राखेर त्यो मेरो उद्देश्य चाहिँ दोलखा जिल्ला प्रमोसन गर्ने र कतिपय देवालयहरू अझै पनि ओझेलमा परेको छ।
तपाईँको उद्देश्य चाहिँ त्यो रह्यो।
जस्तै यहाँबाट पपुलर भनेको अब दोलखा भीमेश्वर मन्दिरको सबैले चिनेकै छ, कालिन्चोक भगवती छ, जस्तै दोलखा तल माङ्गल भगवती छ, त्यो माङ्गल भगवती मैले एउटा आफैलाई रहर लाएर भिडियो पोस्ट पनि गरेको छु। त्यहाँ चाहिँ के हो भने अब बुढा पाकाहरूको किंवदन्ती अनुसार तिरमा रहेको तल माङ्गल भगवती र शिरमा रहेको कालिन्चोक भगवती पहिला दर्शन गर्ने अभिप्राय बोकेर दर्शनार्थी आउँदाखेरि सबभन्दा सुरुमा चाहिँ कालिन्चोक भगवतीलाई गएर माथा टेक्नुभन्दा अगाडि तल माङ्गल भगवतीमा माथा टेकेर शिर तिरमा गरिसकेपछि त्यस पश्चात चाहिँ कालिन्चोक भगवती शिरमा गएर माथा टेक्दाखेरि मनोकामना इच्छा पुरा हुन्छ, चाहेको हरेक कुरा पूर्ण हुन्छ भन्ने किंवदन्ती पनि छ र बुढापाकाहरूको कथन पनि छ। त्यसलाई पनि कार्यान्वयन होस् भनेर हामीले अहिले लगभग भर्खर प्रदेश सरकारले 6 करोडको बजेट हाल्दा छ त्यो पिचको लागि र त्यही गरी त्यो देवालयसम्म पुग्ने पिच राम्रो खालको बाटोको एक्सेस भयो भने यो पनि अहिले हामीले प्रयत्नमा छौँ। भोलिका दिनमा सबैले त्यसलाई मनन गरेर यहाँ जिल्ला छिर्दाखेरि कालिन्चोक भगवतीभन्दा अगाडि माङ्गल भगवतीको दर्शन गरेर कालिन्चोक भगवती जानुहुन्छ आन्तरिक पर्यटक दर्शनार्थीहरू भन्ने उद्देश्यले नै मैले यो कुरा गरिराखेको छु। र त्यही सँगसँगै हाम्रो एउटा यो ठ्याक्कै कालिन्चोक जानुभन्दा अगाडि देउरालीबाट एउटा उतापट्टि सुन्द्रावती पनि छ, त्यो पनि देवालय नै हो तर ओझेलमै परेको छ। यस्ता देवालयहरूलाई चाहिँ हामीले मिडिया पर्सनले पनि बेसी फोकस र यहाँका स्थानीय निकायहरूले पनि त्यसमा जाने एक्सेसहरू, बाटोको एक्सेस एकदम राम्रोसँग गरेको खण्डमा भोलिका दिनमा दोलखा जिल्लामा एकदम आन्तरिक पर्यटकलाई थेग्नको लागि अहिले जति पनि होटल व्यवसायहरू छन् त्योभन्दा बेसी चाहिन्छ भन्ने लाग्छ मलाई चाहिँ।
त्यो पछिल्लो समय तपाईँलाई यो लाग्दैन, जस्तो हामी चरीकोटबाट हेर्दाखेरि गौरीशङ्करमा प्राय त्यो क्षेत्रमा हिमालमा हिउँ चाहिँ कम परेको जस्तो देखिन्छ, यो जलवायु परिवर्तनकै प्रभाव हो कि अथवा के हो, तपाईँलाई के लाग्छ?
यो त अब अवश्य जलवायु परिवर्तनकै कारणले गर्दाखेरि पहिला हामीले पनि हेर्दाखेरि बिहान हाम्रो घरबाट प्रष्ट हिमाल देखिन्छ उठ्ने बित्तिकै र हिमाल सेताम्मै हुन्थ्यो। त्यहाँ अहिले हेर्दाखेरि अब केही यो जलवायु परिवर्तन, ग्लोबल वार्मिङ, हरेक यस्ता विविध कुराहरू आउँछन्, त्यसको प्रत्यक्ष असर चाहिँ अहिले यो हाम्रो यो उसलाई जलवायुमा पनि परेको छ। त्यसको कारणले गर्दा पनि अब हिमालमा हिउँ देख्न छोडिसक्यो। योभन्दा अगाडि अब हिउँै पर्ने सिजनमा हामीले देख्दाखेरि एक महिना डेढ महिना हामी चरीकोटबाट हेर्दाखेरि सैलुङ सेताम्मै हुन्थ्यो 100वटा थुम्का। अहिले यसपालि खासै एक दिन देख्यो, त्यहाँदेखि हामीले त्यहाँ हिउँ देख्न पनि पाइएन भनेको यो पनि यही जलवायु परिवर्तनकै कारण हो। त्यसै गरी कालिन्चोकमा पनि हिउँ भनेको लगभग 15-20 दिन एक महिनासम्म बस्ने हो। त्यहाँ चाहिँ अब अलिकति व्यावसायिक हिसाबले अब मान्छेको चाप बढी भयो, प्रदूषण भयो, त्यसको विविध कारणले गर्दा पनि त्यहाँ पनि हिउँ एकदम न्यून देख्न पाइन्छ। तर पहिला हामीले 8-10 वर्ष 10-12 वर्ष अगाडि जुन रफ्तारमा हामीले हरेक डाँडा काँडामा हिउँहरू हेर्दाखेरि 15 दिन एक महिनासम्म देखिन्थ्यो, यो जलवायु परिवर्तनको कारणले गर्दाखेरि त्यो अवस्था चाहिँ रहेन अहिले।
जस्तो अब सरकारले, स्थानीय निकायले यो च्छोरोल्पा लगायतका पर्यटकीय गन्तव्यहरूलाई प्रवर्धन गर्नका लागि र प्रचार गर्नका लागि चाहिँ के के गर्नुपर्छ र तपाईँको सुझाव के छ?
अब यो चाहिँ स्थानीय पहिलो कुरो स्थानीय निकायहरूले एउटा फोरमै तयार गर्नु पर्यो। अहिलेसम्म अब जस्तै हाम्रो दोलखा जिल्लामा 7वटा गाउँपालिका र 2टा नगरपालिका छ। नगरपालिकामा पनि एउटा अब परापूर्वकालदेखि नेपालको स्विजरल्यान्ड भनेर चिनिने जिरी नगरपालिका छ। त्यसै गरी मठ मन्दिर र डाँडाकाँडा भरिभराउ हाम्रो भीमेश्वर नगरपालिका छ। त्यसै गरी सैलुङ चारैतिरको आफ्नो आफ्नो विशेषता छ पालिका र नगरपालिकाको। अहिले उहाँहरूले के गर्नु पर्यो भने पर्यटक प्रवर्धनको लागि खासै अहिलेसम्म उहाँहरूले कुनै पनि डेस्क बनाएर यो ठाउँको चाहिँ हामीले यसरी विस्तार गर्दैछौँ है भनेर मिडिया पर्सनलाई बोलाएको पनि थाहा छैन र हामीलाई पनि त्यो कुरा चाहिँ जानकारीमा छैन। मेरो पहिलो कुरो के हो भने प्रत्येक स्थानीय तहले एउटा फोरम बनाउनु पर्यो। कतिजनाको कार्यदल हुन्छ, 2 जना 3 जना, त्यहाँ मिडिया पर्सन अनिवार्य उपस्थितिसहित हाम्रो जिल्लाभरिमा कतिवटा छ त, कुन कुन ठाउँ छ। कतिपय त अहिले म जन्मेर अहिले 45 वर्ष 46 वर्ष लागिसकेँ, मैले पनि नसुनेका ठाउँहरू पनि छन्। त त्यो पहिचान गराउने जिम्मेवारी त स्थानीय निकायको हो, स्थानीय सरकारको हो। उहाँहरूले एउटा डेस्कै बनाएर यो खालको पर्यटन प्रवर्धनको लागि अभियानको रूपमा पत्रकारहरूसँग सहकार्य गरेर र स्पेसल अब त्यहाँ विभिन्न निकायमा कर्मचारी राखिरहेका हुन्छ। पर्यटनसँग सम्बन्धित एउटा निकाय बनाएर त्यसमा पनि कर्मचारी आवश्यकता अनुसार राखेर यसलाई विस्तार गर्ने हो भने यसले हाम्रो दोलखा जिल्लाको आन्तरिक पर्यटन प्रवर्धनमा ठुलो भूमिका खेल्छ भन्ने लाग्छ मलाई।
अहिले वन तथा वातावरण मन्त्रालयले च्छोरोल्पा संवादको श्रृङ्खला सुरु गरेको छ। त्यो कार्यक्रमले के के छुनुपर्छ, के के गर्नुपर्छ भन्ने तपाईँको सुझाव छ अन्तिममा?
यो कार्यक्रम एकदम राम्रो कार्यक्रम हो। यसले अब समग्र च्छोरोल्पालाई मात्रै नभई दोलखा जिल्लालाई पनि आन्तरिक तथा बाह्य पर्यटकमा उल्लेख्य भूमिका खेल्छ भन्ने लाग्छ मलाई चाहिँ। अब त्यसको लागि चाहिँ जस्तै अब यो कार्यक्रम यहाँ सञ्चालन गरेको छ, यसलाई धेरै शुभकामना छ। र यस्तै कार्यक्रम सञ्चालन गर्ने क्रममा जस्तै अब च्छोरोल्पा त गौरीशङ्कर गाउँपालिकामा पर्छ, त्यहाँ पनि त्यहाँका स्थानीय स्तरका व्यक्तिहरू समेटेर यो कार्यक्रमहरू त्यो ठाउँमा पनि पुगेर गर्नु पर्यो। त्यसै गरी च्छोरोल्पा मात्रै नभइकन बिस्तारै सुरुवात च्छोरोल्पालाई हुँदै गर्दा भोलिका दिनमा यो कार्यक्रमले चाहिँ समग्र दोलखाको प्रत्येक पालिकामा पनि यो अभियान लग्यो भने कमसेकम अहिले हामीले जुन अपेक्षा गरेर आन्तरिक पर्यटक तानिराखेका छौँ त्यसमा उल्लेखनीय वृद्धि हुन्छ र यो कार्यक्रम चाहिँ एकदम राम्रो पनि छ र यसले चाहिँ स्थानीय स्रोत स्थानीय व्यक्तिहरूसँग प्रत्यक्ष सहकार्य गर्दाखेरि अझ प्रभावकारी भूमिका खेल्छ भन्ने लाग्छ मलाई चाहिँ।
हस्, अन्तिममा केही छ भने दाइ राखिदिनुहोस्।
ठिकै छ, अब यो कार्यक्रम एकदम राम्रो छ, यसले निरन्तरता पाओस् र अहिले यसले विशेष त च्छोरोल्पालाई फोकस गरेको छ। त्यसै गरी यो च्छोरोल्पा सँगसँगै हाम्रो जिल्लामा भएका आन्तरिक पर्यटकीय स्थलहरूको पहिचान गरेर फेरि पनि यस्तै कार्यक्रममा यसै गरी बोल्न पाऊँ, यसको लागि यो मिडियालाई मेरो धेरै धेरै हार्दिक धन्यवाद सहित यो कार्यक्रम पूर्ण रूपले सफल होस् भन्ने पनि शुभकामना दिन चाहन्छु। धन्यवाद।